हरि ओम। म आज कुरा गर्छु हामीलाई खुसी हुन, रमाउन, आनन्दको जीवन जिउन नदिने हाम्रा त्यस्ता केही मान्यताहरू, त्यसको बारेमा म कुरा गर्छु। जीवन खुसी, उत्साह, उमङ्ग, मानसिक शान्ति र आनन्दसँग जिउनु पर्छ। जीवन भनेकै त्यसैका लागि हो। हामीले दौडधुप गरेको, यी सबै कर्महरू गरेको पनि त्यसैका लागि हो। तर हाम्रा त्यस्ता केही मान्यताहरू छन् जसले हामीलाई खुसी हुन रोक्छ वा हाम्रो खुसी पर पर सारिदिन्छ। त्यस्ता पाँचवटा केही गलत मान्यताहरू छन्, त्यसको बारेमा म आज कुरा गर्छु। आउनुहोस्, एक एक गर्दै ती के के हुन् बुझौँ। सबैभन्दा पहिलो हो, एक नम्बरमा हो, खुसी भोलि मिल्छ। धेरैजसो मानिसहरूलाई के लाग्छ भने आज त मेरो खुसी हुने दिन होइन, रमाउने दिन होइन, त्यो भोलि आउँछ। केही बन्छु, केही हुन्छु, केही कमाउँछु अनि रमाउने दिन आउँछ, त्यो भोलि आउँछ, पछि आउँछ, अहिले त होइन। धेरैजसो मानिसहरूलाई यस्तो लाग्छ। एउटा भनाइ छ नि, 40 लागेपछि रमाउला। निकै प्रख्यात छ यो, 40 नागेपछि रमाउला। अहिले त म पढ्दैछु, अहिले रमाउने दिन होइन, पढेर सकेपछि त्यो दिन आउँछ। पढेर सकेपछि अब त जागिर खोज्नुपर्छ, जागिर पाएपछि केही पैसा कमाउन थालेपछि त्यो दिन आउला, आउँछ। जागिर पाइयो, त्यसपछि अब बिहा गरेपछि आउँछ त्यो दिन। अब सर्दैछ है, हेर्नुहोस्, अब बिहा गरेपछि आउँछ, बिहा पनि गरियो, त्यो दिन आएन। अब छोराछोरी भएपछि आउँछ, घर बनाएपछि आउँछ, घर पनि बन्यो, छोराछोरी पनि भए, तर त्यो दिन आएन। यस्तो गरेपछि आउला, उस्तो गरेपछि आउला, यसो भन्दा भन्दै त्यो दिन सर्दै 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 जान्छ, घर पनि बन्यो। अब छोराछोरी हुर्किएपछि, ठुला भएपछि रमाउला, खुसी हुला, आउँछ नि त्यो दिन। छोराछोरी पनि हुर्के, तर त्यो दिन आएन। जीवनै सकिन लाग्यो, त्यो दिन त कहिल्यै पनि आएन। यसरी खुसीलाई सार्दै जाने हो भने, यसरी शर्त राख्ने हो भने हाम्रा खुसी हुने दिनहरू कहिल्यै पनि आउँदैनन्। त्यो भोलि कहिल्यै पनि आउँदैन, त्यो भोलि पात्रोमा मात्रै आउँछ। सबै भोलिहरू आज यही क्षण भएरै आउने हो, आजका यही क्षण भएरै आउने हो सबै दिनहरू। भोलि भन्ने छुट्टै आउँदैन। र आजको यही क्षण म रमाउन सिके, रमाउन जाने, खुसी हुन जाने भने म जीवनभरि खुसी हुन सक्छु। होइन भने भोलि भन्दै सार्ने हो, शर्तहरू राख्ने हो भने न त हाम्रा ती शर्तहरू सबै पुरा हुन्छन्, पुरा भइसकेपछि पनि अर्को शर्त आइहाल्छ। तर ती शर्तहरू पुरा भए पनि हाम्रो मनले अर्को शर्त बनाउँछ, खुसी हुने दिन आउँदैन। भोलि आउला, पर्सि आउला, भोलि आउला भन्दा भन्दै जीवन लीला समाप्त हुन्छ, खुसी हुने दिन आउँदैन। सबै दिनहरू आज अहिले यही क्षण भएर आउने हो। क्षण क्षणले नै जीवन बन्ने हो। यो क्षणमा रमाउन जान्यौँ, यो क्षणमा खुसी हुन जान्यौँ, मनलाई खुसी हुने बानी बसाल्यौँ भने अब हामी जीवनभरि खुसी हुन सक्छौँ। यो मान्यताबाट पनि हामी बाहिर आउनुपर्छ, चाँडोभन्दा चाँडो बाहिर आउनुपर्छ यदि खुसी र रमाइलोसँग जीवन जिउने हो भने। अर्को 2 नम्बरमा हो, सफल भएपछि खुसी भइन्छ। धेरैजसो मानिसहरूलाई के लाग्छ भने सफलता मिलेपछि खुसी पनि मिल्छ। म खुसी नभएको सफल नभएरै हो, सफल भएपछि म खुसी भइरहन सक्छु। धेरैजसो मानिसहरूलाई यस्तो पनि लाग्छ। यो पनि गलत मान्यता हो। त्यस्तो हुन्थ्यो भने विश्वका सबैभन्दा सफल, सबैभन्दा उच्च पद प्रतिष्ठामा भएका मानिसहरू सबैभन्दा खुसी हुनुपर्ने हो। त्यस्तो त छैन, अध्ययनले त्यस्तो देखाउँदैन। हाम्रै वरिपरि पनि हेरौँ न, के सफल भएका उच्च पद प्रतिष्ठामा रहेका मानिसहरू खुसी छन् त? एकदमै खुसी छन्? हामीभन्दा खुसी छन्? छैनन् नि, त्यस्तो त छैन। अध्ययनले के भन्दछ भने खुसी हुने मानिस सफल हुन सक्छ, तर सफलता नै खुसीको आधार भने होइन। सफलताले हामीलाई थुप्रै सुख सुविधाका कुराहरू दिन सक्छ, अरू कुरा दिन सक्छ, तर खुसी नै दिन्छ, खुसी नै भइरहन्छौँ भन्ने चाहिँ होइन। मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। खुसी भनेको मनको रमाउने बानी हो, मनको एउटा बानी हो। त्यो शर्त पुरा हुँदैमा मन रमाउँछ भन्ने छैन, मन खुसी हुन्छ भन्ने छैन। मनलाई कुनै शर्तसँग कुनै सरोकार छैन, मनलाई त्यो शर्तसँग कुनै सरोकारै छैन। रमाउनु, खुसी हुनु भनेको बानी हो। सफल भइसकेपछि पनि मन नरमाउन पनि सक्छ, खुसी नहुन पनि सक्छ। एकछिन खुसी होला, तर खुसी भइराख्छ भन्ने चाहिँ होइन। अहिले र यही अवस्थामा खुसी हुने बानी मनलाई बसाल्यौँ भने त्यतिखेर सफल भइसकेपछि पनि मन खुसी हुन सक्छ, रमाउन सक्छ। होइन भने हाम्रो त्यस्तो बानी छैन, हामीले शर्तहरू राखेका छौँ, यस्तो बनिसकेपछि, सफल भइसकेपछि, यस्तो पाइसकेपछि म रमाउला भनेर राखेका छौँ भने त्यो नहुन पनि सक्छ। हाम्रो मनलाई हाम्रा शर्तहरू पुरा भएको नभएकोसँग कुनै सरोकार छैन। खुसी हुने भनेको मनको बानी हो। बानी बसालेका छौँ, प्रत्येक क्षण खुसी हुने बानी बसालेका छौँ भने सफल भइसकेपछि पनि खुसी भइन्छ, होइन भने सफलता त आउँछ, मन एकछिन रमाए जस्तो गर्छ, खुसी भए जस्तो गर्छ, फेरि त्यही निराश, त्यही उदासीपन त्यो बनिरहन्छ। मनको एउटा बानी हो। अहिले र यही अवस्थामा रमाउने, खुसी हुने बानी बसाल्नु पर्छ। यसो गर्यौँ भने मात्रै सफल भएपछि पनि अथवा सफल नभए पनि हामी रमाइराख्न सक्छौँ, खुसी हुन सक्छौँ। यो अर्को गलत मान्यताबाट पनि बाहिर आउनुपर्छ। अर्को 3 नम्बरको मान्यता हो, बाहिरको परिस्थितिले खुसी दिन्छ। यो मान्यता पनि गलत हो, किनकि एउटै परिस्थितिमा कोही मानिस खुसी भइरहेको हुन्छ, कोही दुखी बनिरहेको हुन्छ, कोही निकै खुसी हुन्छ, कसैलाई केही फरक नपरेको पनि हुन सक्छ। एउटै परिस्थितिमा विभिन्न मानिसहरूलाई विभिन्न स्थिति भइरहेको हुन्छ। त्यसकारणले परिस्थितिले हामीलाई खुसी अथवा दुःख दिएको होइन। परिस्थितिसँग जोडिएको हाम्रो धारणाले हामीलाई खुसी र दुखी बनाउने हो। मैले कस्तो धारणा बनाएको छु त्यसले मलाई खुसी र दुःख अथवा निराशा दिने हो। अनि परिस्थिति भनेको हाम्रो हातमा छैन, त्यो त बाहिरको कुरा हो। एउटा परिस्थिति राम्रो भइदियो, केही समयपछि फेरि परिस्थिति नराम्रो पनि हुन सक्छ। एउटा घटनापछि अर्को घटना आइरहन्छ, ती घटनामा त हाम्रो कुनै हात छैन। यसरी परिस्थिति राम्रो हुन्छ अनि म खुसी हुन्छु, रमाउँछु भन्ने हो भने हाम्रो खुसी हुने सम्भावना बिल्कुलै निम्न हुन्छ, किनकि एउटा परिस्थितिपछि अर्को आइरहन्छ, ती घटनाहरू त बाहिर भइ नै रहन्छन्। कुनै पनि परिस्थितिमा, जुनै पनि स्थितिमा रमाउने बानी मनलाई दिनुपर्छ, अनि मात्रै खुसी भएर जीवन जिउने सम्भावना रहन्छ। होइन भने यस्ता परिस्थितिहरू आइरहन्छन्, बाहिरका घटनाहरू भइरहन्छन्, परिस्थिति राम्रो होला अनि म खुसी हुला, रमाउला भन्ने हो भने हामी रमाउन सक्दैनौँ, खुसी हुन सक्दैनौँ। हाम्रो जीवन लीला त्यत्तिकै समाप्त हुन्छ। प्रत्येक परिस्थितिमा, हरेक स्थितिमा रमाउन सिक्नुपर्छ। मनलाई त्यो बानी बसाल्नुपर्छ। बानी बसेको छैन भने परिस्थिति राम्रै भए पनि मन खुसी हुँदैन, रमाउँदैन। प्रत्येक क्षण अहिले र यही रमाउने बानी बसाल्नुपर्छ। यो मान्यताबाट पनि चाँडोभन्दा चाँडो बाहिर आउनुपर्छ। अर्को 4 नम्बरमा हो, धन सम्पत्ति खुसीको मुख्य स्रोत हो। अर्को मान्यता यस्तो पनि हुन्छ। धेरै जसो मानिसहरूलाई के लाग्छ भने मैले प्रशस्त सम्पत्ति कमाएँ भने म खुसी हुन सक्छु, रमाउन सक्छु। यो मान्यता पनि गलत हो, किनकि विश्वका सबैभन्दा धनी मानिस, सबैभन्दा धेरै सम्पत्ति जोडेका मानिस के खुसी बनिरहेका छन् त? छैनन् नि। अध्ययनले त्यस्तो भन्दैन। खुसी हुनेहरू सम्पत्ति नै नभए पनि खुसी छन्, रमाइरहेका छन्। खुसी नहुनेहरू जति नै सम्पत्ति भए पनि निराश, दुखी बनेका पनि हामी देखिरहेका छौँ। यसको मतलब यो होइन कि सम्पत्ति नै नकमाऊ, सफल नै नबनाऊ, त्यस्तो चाहिँ होइन। सफल पनि हुने हो, सम्पत्ति पनि प्रशस्त कमाउने हो, सुख र सुविधा जोडेर सुविधाको जीवन जिउने हो। तर सम्पत्ति कमाउँदैमा म खुसी भइहाल्छु त्यस्तो चाहिँ अध्ययनले पनि देखाउँदैन। हाम्रै वरिपरि हेर्दा पनि हामीलाई त्यस्तो लाग्दैन। खुसी हुनेहरू बिना सम्पत्ति पनि खुसी छन्, रमाएका छन्। कति पनि सम्पत्ति नभएकाहरू पनि निकै रमाइलो जीवन, खुसीको जीवन बाँचिरहेका छन्। सम्पत्ति सुख सुविधा दिने, सुविधासँग जिउने मुख्य स्रोत भए पनि यसले खुसी बनाइराख्छ भन्ने चाहिँ छैन। सम्पत्ति नै नकमाए पनि कमाउला भोलि, तर नकमाए पनि रमाउने बानी बसाल्नु पर्छ। अहिले जस्तो स्थिति छ, म जुन स्थितिमा छु त्यसैमा रमाउने र खुसी हुने बानी बसाल्नु पर्छ। त्यस्तो गर्ने हो भने सम्पत्ति कमाइसकेपछि पनि रमाउन सकिन्छ, खुसी हुन सकिन्छ। धनी भए पनि खुसी बनिराख्नका लागि अहिलेदेखि नै खुसी हुने बानी मनलाई दिनुपर्छ। होइन भने धनी पनि भइएला, प्रशस्त सम्पत्ति पनि आउला, तर खुसी चाहिँ नआउन पनि सक्छ। अहिले र यही अवस्थामा खुसी हुने बानी बसाल्नुपर्छ। यो नै खुसी भइराख्ने मान्यता हो। धन सम्पत्ति आएपछि म खुसी हुन्छु, यो मान्यताबाट पनि बाहिर आउनुपर्छ। अर्को 5 नम्बरमा हो, अरू मानिसहरूले मलाई खुसी र दुखी बनाउँछन्। म खुसी हुने थिएँ, अरू मानिसहरूले गर्दा मलाई खुसी हुन दिँदैनन्। यो अर्को गलत मान्यता हो। धेरै मानिसहरूलाई के लाग्छ भने अरूले गर्दा नै म दुखी बनेको हुँ, अरूले नै मलाई दुख दिए, अरूले नै मलाई खुसी हुन दिएनन्, त्यस्तो हामीलाई लाग्छ। धेरै जसो मानिसहरूलाई त्यस्तो लाग्छ। तर खुसी र दुखी हुने भनेको मेरो आफ्नै छनौट हो। हामीले जे छानेका छौँ, दुईटा विकल्प मध्ये मैले जे विकल्प छाने त्यो नै हो। यदि म खुसी भएर जीवन जिउने अठोट गरे, त्यस्तो सङ्कल्प लिए भने कुनै पनि मानिसले मलाई दुखी बनाउन सक्दैन। यदि म दुखी नै रहने हो, त्यस्तो म गर्दछु भने विश्वका कुनै पनि मानिसले मलाई खुसी बनाउन सक्दैन। मैले त्यस्तो सङ्कल्प लिए खुसी हुने भने विश्वका कुनै पनि मानिसले दुखी बनाउन सक्दैन। म खुसी हुनै चाहिन भने कसैले पनि मलाई खुसी बनाउन सक्दैन। यो खुसी हुनु र दुखी बन्नु भनेको मेरो आफ्नै नितान्त मेरो छनौट हो, यो आफैले छानेको हो। त्यसो भए खुसीको स्रोत कहाँ छ त? त्यो स्थायी खुसी, त्यो शाश्वत खुसी, त्यो परमानन्द कहाँ छ त? खुसीको स्रोत हामी भित्रै छ। हामी त्यो लिएरै जन्मेका छौँ। त्यो हाम्रो मानसिक स्थिति हो। खुसी बन्ने कि दुखी बन्ने त्यो स्रोत हामी भित्रै छ, बाहिर कतै छैन। म खुसी भएर जीवन जिउँछु भनेर भित्रतिर फर्किने हो, आफ्नै मनलाई हेर्ने हो भने त्यो स्रोतमा हामी पुग्न सक्छौँ। यो मेरो मानसिक स्थिति हो, यो मन त मेरो हो। खुसी म भित्रै छ, मेरै मन हो। खुसी भएर जीवन जिउने अठोट गर्ने हो भने अहिले र यहीँ जुनै पनि परिस्थितिमा रमाउन सकिन्छ, खुसी हुन सकिन्छ। खुसी हाम्रो छनौट हो। यी यस्ता मान्यताहरूबाट बाहिर आउनुपर्छ, खुसी र रमाइलो जीवन जिउनुपर्छ। आजलाई यति नै। हरि ओम।